17 जना मान्छेलाई घाइते बनाएको छ, यो नम्बर तपाईँलाई भनिदिएको। अनि त्यहाँदेखि 12वटा गाडी तोडिएको चाहिँ यहाँ लेखाजोखामा आएको छ। यो 17 जना मान्छेको चाहिँ चाल्पाको जति मान्छे आएको छ। तर बेलुकाखेरि देन्चोङ गोलाइको घटनामा चाहिँ हाम्रो 3-4 जना मान्छे लापत्ता छ, तिनीहरू अहिले पनि खोजखबर भएको छैन। एकजनाको चाहिँ वाट्सएपमा कल भयो, तर अरू दुईजनाको चाहिँ अझै वाट्सएपमा कल भएको छैन, उनीहरू निखोज छ। तर प्रशासनले के भन्छ, हामी त के गर्नु सक्दिनँ भनेर भन्छ। भनेदेखि चाहिँ अब यो जम्मै कुरा हुँदैछ। तर अब अर्को कुरा के आयो भनेर भन्दाखेरि चाहिँ अब यो जति तोडफोड हुँदैछ, जे पनि हुँदैछ, यो एसडीएफ पार्टीलाई आक्रमण गरेको हो होइन त? यो त 2019मा जुन जनताले मतदान दियो, 2019मा जुन जनताले, सिक्किमे जनताले परिवर्तनको नाममा जसलाई भरोसा गर्यो, त्यो परिवर्तनको नाममा जसलाई भरोसा गर्यो, भरोसा गर्ने मान्छेहरूको आत्मालाई, भरोसा गर्ने मान्छेहरूको भावनालाई र भरोसा गर्ने सिक्किमे जनताको जनमतलाई पो आक्रमण गरेको त यो दिनौँ दिनौँ सिक्किमे जनताले गोलाइ नै पछि अनि त्यहाँदेखि हप्तै पछि मान्छे कुटोस्, मान्छेको टाउको फुटाओस्, गाडी फुटाओस् भनेर 2019मा भोट दिएको हो। यो चाहिँ सिक्किमे जनतालाई हेपेको हो भनेदेखि त एसडीएफ पार्टीलाई त हेप्यो हेप्यो, चामलिङलाई त हेप्यो, त्यो त एक्सेप्ट गऱ्यौँ नि हामीले। तर यो चामलिङ र एसडीएफ पार्टीलाई मात्रै होइन, हाम्रो पार्टी अध्यक्षलाई मात्रै होइन, यो चाहिँ सिक्किम र सिक्किमे जनतालाई हेपेको। अनि त्यहाँदेखि अर्को कुरा के आयो भनेर भन्दाखेरि चाहिँ अब जस्तो 1986सम्म यो पर्यटन टुरिज्म चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अथवा दार्जिलिङलाई त्यति बेला मान्छेले के भन्थ्यो भन्दा पहाडकी रानी भन्थ्यो। अब यो अन्य राज्यको कुरा हो, हाम्रो छिमेकी राज्य डिस्ट्रिक्टको कुरा हो, हाम्रो डिजिएससी एरियाको कुरा हो। तर पनि त्यति बेला पहाडकी रानी भनेर दार्जिलिङको आय स्रोतको मूल स्रोत नै टुरिज्म थियो। तर 86मा अब यो गोर्खाल्यान्ड आन्दोलन पछाडि जुन किसिमले त्यो दार्जिलिङ जिल्लामा अथवा दार्जिलिङमा इकोनोमिक डेथ भयो होइन, आर्थिक के अरे मृत्यु भयो, त्यो चाहिँ त्यो जग्गामा अशान्तिको कारणले मृत्यु भएकोले गर्दाखेरि आजसम्म पनि दार्जिलिङ त्यो काण्डदेखि अथवा दार्जिलिङमा टुरिस्टलाई आकर्षित गराउन सक्ने किसिमको दार्जिलिङले आफ्नो मतलब त्यो कानुन व्यवस्था दिनु नसकेको कारणले गर्दाखेरि आज धेरै ठुलो हानि नोक्सानी बेहोर्नु परेको छ भनेदेखि चाहिँ आज सत्ताधारी पार्टी अनि त्यो पछाडि एसडीएफ पार्टी सरकारमा रेकर्ड छ, 6 लाख 5 लाख जनसङ्ख्या भएको सिक्किम राज्यमा आज 3 वर्ष अगाडि, 4 वर्ष, 10, 5, 7, 5, 7 वर्ष, 10 वर्ष अगाडि 5 लाख जनसङ्ख्या भएको सिक्किम राज्यमा 25 लाखसम्म टुरिस्ट आएको के रेकर्ड छ, टुरिज्म डिपार्टमेन्टको रेकर्ड छ, एकदम राष्ट्रिय स्तरमा यसको चर्चा भएको छ भनेदेखि अब के त अब अहिलेको सरकारले चाहिँ अब यसरी रातो दिन मान्छेको गोलाइ नै पछि टाउको फुटाउँदा, गोलाइ नै पछि ढुङ्गा हान्दा, गाडी फुटाउँदा चाहिँ बाहिरबाट टुरिस्ट आउँछ सिक्किममा? जब टुरिस्ट आएन भने कसलाई नोक्सान हुन्छ? ड्राइभरलाई नोक्सान छ, होटेलवालालाई नोक्सान छ, टुर्स एन्ड ट्राभल्सवालालाई नोक्सान छ, सब्जी उब्जाउने खेतीवालालाई नोक्सान छ, सब्जी बेच्ने मान्छेलाई नोक्सानी छ, कुखुरा पाल्ने माछा पाल्ने कृषकहरूलाई नोक्सान छ, ग्वालालाई नोक्सान छ र सबै किसिमका साना पसलेहरू नि यसो त्यो गिफ्ट सिफ्ट के के बेच्ने सानो सानो पसल हुन्छ नि त, टुरिस्टै आएन कसले किनिदिन्छ अनि? अनि त्यहाँदेखि रातो दिन धर्कै धर्का भएको हुन्छ मान्छे त, अनि एकदम रातो धर्कै धर्का सिन्दुर लगाएको जस्तो केटाले सिन्दुर लगाएर हिँडिरहेको, टाउको फुटाएर हिँडिरहेको हुन्छ त भने त्यस्तो अवस्था हुँदाखेरि चाहिँ कुन चाहिँ टुरिस्ट सिक्किममा आउँछ भने टुरिस्ट आएन भने कतिवटा ठुलो हानि नोक्सानी छ भनेदेखि चाहिँ के यो सही काम गर्दैछ त? त्यसको मतलब भनेको यो जति मैले भने एसकेएम सरकार, अहिलेको सरकार ड्राइभर विरोधी, होटेलवाला विरोधी, टुर्स एन्ड ट्राभल्स विरोधी, सब्जीवाला विरोधी, कुखुरा पाल्नेको के अरे खेतीवाला विरोधी, ग्वाला गाईको दुध उत्पादन गर्ने ग्वालाहरूको विरोधी र साना दोकानेहरू हार्डवेयर सपमा मात्रै सामान किन्दैन होला नि त टुरिस्टले होइन, लुगाफाटा पनि किन्छ, गिफ्टहरू किन्छ, के के किन्छ नि त। भनेदेखि यो साना दोकानेहरूको विरोधी, यो सबै वर्गको मान्छेको विरोधी हो एसकेएम सरकार भनेदेखि चाहिँ आज उनीहरूलाई कानुन तोड्नु केही जस्तो लागेको छैन। यो राष्ट्रिय राजमार्ग हो या राजमार्ग हो, नेसनल हाइवे हो चाहे नेसनल हाइवे हो चाहे हाइवे हो, कुनै पनि बाटो रोक्नु भनेको चाहिँ अब कानुन विरोधी मात्रै होइन, यो चाहिँ राष्ट्रिय राजमार्ग रोक्नु पाउँदैन भनेर सुप्रिम कोर्टकै भर्डिक्ट छ भनेदेखि चाहिँ यो चाहिँ देशद्रोह पनि हो। तर भनेदेखि अब आज त बाटै छेकेर बसिरहेछ। यो त्यो देन्चङ भन्ने जग्गामा बिहान 9 बजीदेखि ढुकेको रहेछ, 10 बजी बेलामा मलाई पड्कायो, अनि त्यहाँदेखि फेरि मरा दिनभरि बसेछ, भोकै बसेको भात खाएर बसे बस्न चाहिँ, तर दिनभरि बसेर बेलुका उमा आउँदाखेरि पनि हाम्रो गाडी फुटाएको छ भनेदेखि चाहिँ यो चाहिँ के हो त? यो जङ्गल राज हो कि होइन? यो जङ्गल राजको नमुना हो। यो सङ्गठित अपराध हो कि होइन? यो सङ्गठित अपराध पक्का हो भनेदेखि चाहिँ यस्ता जङ्गल राजमा, सङ्गठित अपराधमा सिक्किमका साधारण नागरिकदेखि लिएर प्रशासनिक व्यक्तित्वदेखि लिएर प्रेस पनि सुरक्षित नभएको हिजो सशक्त प्रमाण भएपछि चाहिँ सिक्किम जङ्गल राज भएको साँच्ची नै हिजो घोषणा भएको छ। हामीले एसपीलाई भन्यौँ, तिमीले लु चामलिङ साहबलाई उँधो जानु दिएन, हाम्रो अध्यक्ष महोदयलाई उँधो जानु दिएन, तिमीले आएर ग्यारेन्टी भन न त भनेर भन्दा हो त मै नै बोल सक्ता हुँ भनेर भन्छ। एउटा सुप्रिन्टेन्डेन्ट अफ पुलिस जो एउटा जिल्लाको पुलिस प्रमुख हुन्छ, पुलिस मुखिया हुन्छ, त त्यसले भन्दैछ कि एउटा के अरे अहिलेको वर्तमान विधायक हुनुहुन्छ नि नाम्ची सिङ्गिथाङको, एउटा विधायकको काफिलालाई चाहिँ म जानुहोस् भनेर भन्नु नसक्नु भनेको योभन्दा दुर्भाग्य, योभन्दा के सिक्किम र सिक्किमको निम्ति अभाग्य चाहिँ अरू के हुनसक्छ? आज यही हो परिवर्तन त भनेदेखि यस्ता कुराहरू छन्, यी जम्मै कुराहरू छन्। या मान्छे कुटेका मान्छेहरूको नाम अब धेरै लामो छ भनिरहँदा धेरै टाइम लाग्छ होला। त भनेदेखि चाहिँ यी जम्मै कुराहरू भएका छन्। अनि ती मान्छेहरूलाई हिजै छोडिदिएको छ, जसलाई पुलिसले एकदम स्पटबाट पक्रेको थियो त्यो मान्छेहरूलाई हिजै छोडिदिएको छ। मैले भनिहालेँ, रङ्गलीमा हाम्रो मान्छे पक्रिँदाखेरि गर्दा भेट्दा 15 दिन थुन्यो, उनीहरूको यति लामो पाताङ भेट्यो, बाम्फोक भेट्यो, तर थुनेन छेकेन, पुलिसले छोडिदियो भनेदेखि हे प्रभु तपाईँहरूले कसलाई अन्याय गरेको, एसडीएफ पार्टीलाई अन्याय गरेको, सिक्किमे जनतालाई अन्याय गरेको? एसडीएफ पार्टीको सदस्य पनि सिक्किमे जनताको सङ्ख्यामा पर्छौँ, हामी पनि सिक्किमे जनता हौँ भनेदेखि आज सिक्किममा कानुन छैन। आज सिक्किममा कानुन राज नभएकोले गर्दाखेरि भारत सरकारलाई 1993 73 74मा हामी भारत देशमा देश दिएर त्यसै परदेश भएको होइन। अनि भारत सरकारको कोही पनि एजेन्सीले सुन्दैछ भने सुन्नु, अनि हामी पनि देश दिएर परदेश त्यसै भएको होइन। अनि यस्तै अन्याय र अत्याचार सहनुको लागि हामी भारत देशको नागरिक भएको होइन। यदि भारत देशमा तर दिल्लीमा कानुन छ, व्यवस्था छ, होम डिपार्टमेन्ट छ भने यो सरकारलाई तुरुन्तैभन्दा तुरुन्तै बर्खास्त गरेर सिक्किममा राष्ट्रपति शासन लाउनुपर्छ भन्ने म एसडीएफ पार्टीको स्पष्ट अडान राख्छु। र मेरो कुरा यति छ र तपाईँहरूको केही क्वेसनहरू छ भने लिन्छु। अनि अलिकति हामीलाई खरेलजीले अलिकति बोल्नुहुन्छ।
हिजो जुन घटना घट्यो त्यो सुनियोजित षड्यन्त्रको रूपमा घटित घटना हो। अझै त्यसलाई प्रमाण दिने अर्को एउटा तथ्य के छ भने त्यस दिन प्रत्येक बजारहरू दोकानहरू किन बन्द थिए? दोकान र बजार बन्द गर्नुको अर्थ के हो? कसले उनीहरूलाई दोकान र बजार बन्द गर्ने अनुमति दियो? त्यस्तो बन्द गर्नुपर्ने अवस्था सृजना कसले गर्यो? यो गम्भीर सवाल छ। किनभने त्यस निर्वाचन क्षेत्रका निर्वाचित सदस्य अहिले मुख्यमन्त्री हुनुहुन्छ। मुख्यमन्त्री भएको हुनाले आज उनी गृह विभागका मन्त्री पनि हुनुहुन्छ। त्यसो हो भने आज स्वयं मुख्यमन्त्री र गृह विभागका मन्त्री भएको नाताले आफ्नो निर्वाचन क्षेत्रलाई तनावग्रस्त बनाउन नदिने दायित्व बन्छ कि बन्दैन? यो मेरो पत्रकार महोदयसँग पनि मेरो प्रश्न, सरकारसँग पनि मेरो प्रश्न र प्रशासनसँग पनि मेरो प्रश्न र आम सिक्किमे जनतामा पनि मेरो प्रश्न हो यो। किनभने जब अनुमति प्राप्त सभालाई बिथोल्ने अराजक झुन्डहरूलाई प्रशासनले तह लगाउन नसक्नु भनेको यो प्रशासनमाथि यस्तो लाचारी कसरी पैदा भयो? पुलिस प्रशासनहरू यति निरीह किनभने जब एउटा अधिकार प्राप्त भार प्राप्त मुख्यमन्त्री जस्तो दायित्वशील ओहदामा बसेको मुख्यमन्त्री जस्तो गृह विभाग जस्तो विभाग सञ्चालन गरेर बसेको ठाउँको निर्वाचन क्षेत्रमा आज यस्तो खालको तनाव उत्पन्न हुन्छ भने हामी हाम्रो सुरक्षाको लागि गुहार लगाउन कहाँ जाने? कसलाई गुहार लगाउने? हामी कहाँ जाने? यो गम्भीर सवाल आज सिक्किमे जनताको अगाडि खडा भएको छ। आम सिक्किमे नागरिकहरूमाथि यो सवाल खडा भएको छ। त्यसैले गर्दाखेरि आज यो जुन घटना भयो, हिजो जुन घटना भयो, त्यो घटनाको सिधा शङ्काको सुई मिन्तोगाङमा जान्छ। मिन्तोगाङ यसको जवाफदेही हुनुपर्छ। मुख्यमन्त्रीले स्पष्टीकरण दिनुपर्छ, गृह विभागले स्पष्टीकरण दिनुपर्छ। किनभने जुन अनुमति प्राप्त सभा स्थलमा अराजक झुन्डहरूले तथानाम गरिरहँदा, उनीहरूकै एसकेएमको झन्डा लगाएर नारा लगाइरहँदा प्रशासन किन मौन बस्यो? प्रशासन किन चुप्प लागेर बस्यो? यसको मतलब उनीहरूले पवन चामलिङलाई हत्या गर्ने षड्यन्त्र बुनिएको थियो। अगावै उनीहरूले पवन चामलिङलाई हत्या गर्नका लागि बजारहरू बन्द गरेका थिए, दोकानहरू बन्द गरेका थिए, अराजक झुन्डहरूलाई तयार राखेका थिए र प्रशासनलाई एकदम निष्क्रिय बनाएका थिए। यसले सिधा अर्थ लाउँदैछ पवन चामलिङको हत्या गर्न यो सरकार लालयित छ। यो सरकारले पवन चामलिङको कति नै पनि बेला हत्या गर्न सक्छ। त्यसैले आम सिक्किमे जनताले सोच्नुपर्छ कि पवन चामलिङको जीवन असुरक्षित छ। अब यस पवन चामलिङलाई बचाउन सिक्किमे जनता मात्रै छन्। सिक्किमे जनताले आफ्नो आँखामा राखेर हुन्छ कि मुटुमा राखेर हुन्छ, आफ्नो काखमा राखेर हुन्छ कि कोकिलाभित्र छोपेर हुन्छ, पवन चामलिङलाई जिउँदो बचाउनु पर्ने दायित्व आज हाम्रो सामु खडा भएको छ। यो सरकार हत्यारा सरकारको रूपमा देखा परेको छ। हामी यसै गरी भन्न चाहन्छौँ। अर्को कुरा, जब कानुन, संविधान र देशको विधि विधानलाई ताकमा राखेर आज अराजक झुन्डहरू अगाडि बढिरहेका छन्, अराजक झुन्डहरूले आफ्नो मनपरी गरिरहेका छन्, ढुङ्गा लडाइरहेका छन्, हत्या गर्ने कोसिस गरिरहेका छन्। हजारौँ हाम्रा कार्यकर्ताहरूको टाउको फुटेको छ, गाडी तोडिएको छ, पत्रकारहरूले पनि कुटाइ खानु पर्यो, गुहार लगाए पत्रकार महोदयहरूले। हामीले सुनेका छौँ, मिडियामा हेरेका छौँ, पत्रकारहरू पनि चिच्याइरहेका थिए। जबकि समाजको एउटा आँखा, समाजको सूचना सम्प्रेषण गर्न जाने पत्रकारहरू महोदयहरू पनि सुरक्षित छैनन् भने आम जनगण कसरी सुरक्षित रहन सक्छन्? यो सवाल गम्भीर छ कि छैन? यो सवालमाथि चिन्तन गर्नुपर्छ कि पर्दैन? यो आम सवाल आज तपाईँ हाम्रो यो एसडीएफ पार्टीको मात्रै सवाल होइन, यो एसडीएफ पार्टीलाई मात्रै परेको फसाद होइन, यो आम सिक्किमे जनगणमाथि परेको फसाद हो। आज उनीहरूले यस्तो अराजक स्थिति किन सृजना गर्न खोज्दैछन्? किनभने उनीहरू सिक्किमको 371 एफ धारा उडाउन खोज्दैछन्। किन? यसको प्रमाण, जब जम्मू कश्मीरमा ढुङ्गाबाजी चल्यो, त्यहाँ आतङ्कवादीहरूको रगरगी भयो, केन्द्र सरकारले त्यहाँको धारा उडाइदियो। उनीहरू चाहन्छन् यहाँ पनि त्यस्तै स्थिति सृजना होस्, त्यस्तै परिस्थिति बनियोस् अनि हाम्रो 371 धारा उडोस् र बाहिरका मान्छेहरूको ढलीमली गर्ने जुन सपना उनीहरूले देखेका छन् त्यही सपनाको यो एकदम भित्री षड्यन्त्र हो यो। त्यस कारणले गर्दा आज सिक्किम बचाउनका लागि, सिक्किमको स्पेसल धारा बचाउनका लागि, सिक्किमीहरूको हक अधिकार बचाउनका लागि एसडीएफ पार्टीले सिक्किम बचाउ अभियान अगाडि बढाएको। यहीबाट छटपटी लिएर अब सिक्किम बस्ने रहेछ, आम सिक्किमे जनताहरूले, जनगणले एसडीएफ प्रति आफ्नो जनसमर्थन दिने रहेछन् भनेर यो डर जब त्यो उनीहरूको षड्यन्त्र असफल हुने अवस्था देखेपछि अराजक झुन्डहरू अघि सारेर हाम्रो अभियानमाथि घात गर्ने काम गरेको हो। अर्को कुरा, सिक्किम सीमावर्ती राज्य हो, चारैतिर अन्तर्राष्ट्रिय सिमानाले, तीनतिर अन्तर्राष्ट्रिय सिमानाले र घेरिएको ठाउँ हो र यो सीमावर्ती राज्यमा जुन आतङ्कको सृजना स्थिति सृजना हुन्छ, एकदम पुरा यहाँनिर शान्ति श्रृङ्खला भङ्ग हुन्छ भने यसले के गर्छ त भन्दाखेरि राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता, राष्ट्रको सार्वभौमिकतामाथि प्रश्न चिन्ह खडा हुन्छ। अनि त्यसो हुँदा देशलाई खतरा हो, यो देशलाई खतरा हो। कुनै पनि राज्यको शान्ति श्रृङ्खला भङ्ग हुनु र शान्ति श्रृङ्खलामाथि एउटा आतङ्कको परिस्थिति सृजना हुनु भनेको देशको जुन सम्प्रभुतामाथि पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। किनभने भोलि गएर अशान्ति स्थिति भएपछि आतङ्कवादले यहाँ भोलि जरा गाड्न सक्छ, अनेकौँ ठाउँबाट आतङ्कवादी सङ्गठनहरू जन्मिन सक्छ, एकले अर्कोमाथि ढुङ्गा हान्ने, एकले अर्कोमाथि प्रहार गर्ने परिस्थिति जन्मियो भने भोलि जातीय दङ्गा सुरु हुन सक्छ, भोलि भाषिक दङ्गा हुन सक्छ, धार्मिक दङ्गा हुन सक्छ। अनि यो स्थितिले भोलि देशको जुन एउटा अखण्डता छ, देशको सम्प्रभुता छ, त्यो माथि घात लाग्न सक्छ। त्यस कारणले गर्दा पनि यस्तो अराजक अव्यवस्थित कानुन व्यवस्थालाई सञ्चालन गर्न नसक्ने असक्षम मान्छेलाई चाहिँ सरकार जिम्मा लाउनु हुँदैन। त्यस कारणले गर्दा यस्ता असक्षम मान्छेहरूलाई तुरन्त भारत सरकारले राष्ट्रपति शासन लगाएर बर्खास्त गर्नुपर्छ र यहाँ राष्ट्रपति शासन लागू भएर तुरन्तै चुनाव गराउनुपर्छ। यो हाम्रो माग हो। हामी आधिकारिक रूपमा यो माग राख्न चाहन्छौँ, किनभने असक्षम नेतृत्वले भोलि सिक्किमलाई दुर्घटना गराउँछ, देशलाई दुर्घटनामा पुर्याउँछ। यो कुरा किनभने यो चिज चाहिँ हामीले त्यसै भनिरहेका छैनौँ। यो अहिले जुन सत्ताधारी दलका हाम्रा नेतृत्वहरू छन्, कार्यकर्ताहरू छन्, उनीहरूको संस्कृतिभित्र नै ध्वंसात्मक प्रवृत्ति छ। हामी कसरी भन्दैछौँ, यो प्रमाणसँग भन्दैछौँ, प्रमाण अगाडि राखेर यो कुरा गर्दैछौँ। उनीहरूको संस्कृति, उनीहरूको व्यवहार ध्वंसात्मक छ। किन भन्दाखेरि यही नेताहरूले विभिन्न भिडियो क्लिपमा तपाईँहरूले पनि हेर्नुभएको होला, विभिन्न भिडियो क्लिपमा हामीले हेरेका छौँ, न्यौपाने दाजु र खड्का दाजुको घरमा गएर ड्याङ्की ड्याङ गोठ भत्कायौँ, किचनमा आगो लगाउन आँटेका थियौँ, कसैले पछाडिबाट दाजुहरूले, सिनियर दाजुले भन्यो त्यसो त नगर्नु न हौ भन्दाखेरि किचनमा चाहिँ आगो लगाउन भन्ने भिडियो सार्वजनिक छ। अनि नरबहादुर भण्डारीलाई सोरेङमा कहीँ बस्न नदिनु, यहाँ सोरेङमा आएर बस्यो भने ठिक हुँदैन भनेर भनेका भिडियो क्लिपहरू तपाईँहरूले देख्नु भएको छ। त्यस कारणले गर्दा यिनीहरूको नसामा, यिनीहरूको रगतमा, यिनीहरूको संस्कृतिमा, यिनीहरूको विचारको केन्द्रबिन्दुभित्र ध्वंसात्मक प्रवृत्ति छ। ध्वंसात्मक प्रवृत्ति भनेको आतङ्कवादको सानो रूप हो। बिस्तारै बिस्तारै त्यसले आतङ्कवादको रूप लिन्छ र देश र राज्य दुईटैलाई नोक्सान हुने काम गर्छ। त्यस कारणले गर्दाखेरि उनीहरूको जुन ध्वंसात्मक प्रवृत्ति छ, त्यो ध्वंसात्मक प्रवृत्तिको प्रतिफल भनेको हिजो नाम्ची हाम्रो जुन हिजोको घटना हो, हिजोको घटनामा जुन किसिमको प्रवृत्ति देखा परेको छ त्यो ध्वंसात्मक संस्कृतिको प्रतिझलक हो। त्यसले गर्दाखेरि हामी अत्यन्त जिम्मेवारीका साथ भन्दैछौँ, अत्यन्त इमान्दारिताका साथ भन्दैछौँ, सिक्किमको प्रजातन्त्र खतरामा छ। सिक्किम राज्यका जनताहरू आज असुरक्षित छन्। अनि सिक्किमे जनतालाई प्रजातान्त्रिक हक अधिकारको सुनिश्चितता गर्न अनि सिक्किमे जनताको भाग्य भविष्य र उनीहरूको सुरक्षा, जीवनको सुरक्षाको ग्यारेन्टी गर्न अब केन्द्र सरकारले हस्तक्षेप गर्नुपर्छ। राज्यका संयन्त्रहरू के हेरेर बसिरहेका छन्? हाम्रो राज्यपाल महोदयले आज यस्तो खालको जटिल परिस्थिति सृजना हुँदा आफ्नो विशेष अधिकारको प्रयोग किन गरिरहेका छैनन्? यो हाम्रो प्रश्न हो। त्यस कारणले गर्दा हेर्नुहोस्, यो पार्टी भनेको ध्वंसात्मक प्रवृत्ति जबदेखि यसले एसकेएम सरकारले सत्तामा आएर सत्ता सञ्चालन गर्न थाल्यो तबदेखि एसकेएम पार्टीले आफ्नो ध्वंसात्मक प्रवृत्तिलाई छोडेको छैन, अराजक प्रवृत्तिलाई छोडेको छैन। बाई इलेक्सनमा हाम्रा नेता पवन चामलिङमाथि प्राणघातक हमला गरियो, खोइ आजसम्म त्यसको जाँच रिपोर्ट किन भएन? उनी भारत देशका सबैभन्दा धेरै लामो समयसम्म मुख्यमन्त्री गरेर जनताको सेवा पुर्याएका सर्वमान्य नेता हुन्। 8 पल्टसम्म विधायक भएका, लामो राजनीतिक जीवन व्यतीत गरेका एक व्यक्तित्व हुन्। आज राज्य, देश, अन्तर्राष्ट्रिय जगतले पवन चामलिङलाई मान्दछ भने त्यस्ता नेतृत्वलाई आज सुरक्षा दिन किन राज्य सरकार असफल छ? उनीमाथि बार बार भइरहेको साङ्घातिक हमलाको जाँच रिपोर्ट किन तयार हुँदैन? किन सार्वजनिक हुँदैन? जनताले जान्न चाहन्छन्, जनताको अधिकार छ, आफ्ना नेता सुरक्षित छन् कि छैनन् भनेर खोज्ने अधिकार छ। त्यस्तो स्थिति किन भइरहेको छैन? हाम्रा सैकडौँ एसडीएफका कार्यकर्ताहरूको कुटपिटको घटनामा कुटाइ खाए, टाउको फुट्यो, ज्यानलेवा हमला भयो। यहाँ हाम्रो जेबी दर्नाल साहब जिउँदो उदाहरण हुन्। उनलाई यही बाइपासमा बाटोमा आउँदै गर्दा उनको ज्यान लिने कोसिस गरियो। उनी दोहोरो थिए, तन्दुरुस्त थिए, धन्न उनले आफूलाई बचाएर पार्टी अफिसमा आउन भ्याउनु भएछ। जस लुते लाङ्रे मान्छे थियो भने त्यतिखेर उसले आफ्नो प्राण आहुति दिनु पर्थ्यो। यस्तो परिस्थिति छ। बाइपास जहाँ राजधानीको मुटु, त्यहाँ जनता सुरक्षित छैनन्। अनि जहिले उनीहरूले बाटो ढेक्ने, ढुङ्गा हान्ने, छेकथुन गर्ने। अरे प्रजातन्त्रमा त नीतिको प्रतिस्पर्धा हुन्छ, कार्यक्रमको प्रतिस्पर्धा हुन्छ, विचारधाराको प्रतिस्पर्धा हुन्छ। गरौँ न, हाम्रोभन्दा राम्रो काम गरेर तपाईँहरू देखाउनुहोस्, जनताको मन जित्नुहोस्। यहाँ ढुङ्गा हान्नुपर्ने आवश्यकता पर्दैन। जनताको ममताले ममता जित्नुपर्छ, जनताको अभिमत जित्नुपर्छ, जनताको विश्वास जित्नुपर्छ। यहाँ डर, त्रास, आतङ्क र भय सृजना गरेर जनतालाई भयभीत बनाएर फेरि पनि सत्तामा आउने जुन सपना देखिरहनु भएको छ तपाईँहरू, त्यो सपना तपाईँहरूको सपनै रहन्छ। तपाईँहरू अब आफ्ना अपराधहरू भोलि कसरी सजायको रूपमा भोग्नु पर्ला भन्ने कुराको चिन्ता गर्नुहोस्। सत्ताको सपना देख्न बन्द गर्नुहोस्, किनभने तपाईँहरू जिम्मेवार हुनुहुन्न। सत्ता चलाउन तपाईँहरू निपुण हुनुहुन्न। तपाईँहरूमा सत्ता चलाउने हिम्मत छैन, साहस छैन, बौद्धिकता छैन। तपाईँहरू त लहरमा आउनु भएको, एउटा लहरले ल्याएको भेल हो तपाईँहरू। र तपाईँहरूकोमा त्यो संवेदनशीलता छैन सत्ता चलाउने, त्यो बौद्धिकता छैन। त्यसकारणले तपाईँहरूको नैतिक अधिकार बन्दैन सत्तामा बस्ने। त्यो नैतिकताको आधारमा पनि तपाईँहरूले राजीनामा दिएर अलिकति बचे खुचेको नैतिकतालाई बचाउनुहोस्। होइन भने तपाईँहरूले एकै क्षण पनि सिक्किमेली जनता जस्ता शान्तिप्रिय जनताहरूको भावनासँग खेलवाड गर्ने तपाईँहरूकोमा कुनै अधिकार बन्दैन। आज तपाईँहरू हेर्नुहोस्, हामी एकातिरबाट राजनीतिक हालत त्यस्तो छ, राजनीतिक स्थिति लथालिङ्ग भएर गएको छ भने अर्कोतिरबाट सिक्किमको अर्थतन्त्र डमाडोल भएर गएको छ। सिक्किमको अर्थतन्त्र जिरो, सारा रेभेन्यूहरू कलाप्स भएर गएका छन्, राज्यको क्रय शक्ति घटेको छ, जनतामा किन्ने क्षमता छैन, गाउँमा चलखेल गर्ने पैसा छैन। यो परिस्थिति छ। जनताहरू दुःख छन्, दुःखमा छन्, पीडामा छन्, ग्रस्तमा छन्, आर्थिक रूपले तडपिरहेका छन्। नोकरी नपाएर युवाहरू, हजारौँ युवाहरू आज नोकरीको खोजीमा भौतारिरहेका छन्। इन्टरभ्यू गरिन्छ, त्यहाँ पनि धाँधली हुन्छ। आफ्नो चोर दैलोबाट आफ्ना आफ्ना मान्छे नोकरीमा लगाइँदैछ। आर्थिक पङ्गु बनाएको छ सिक्किमलाई, आर्थिक रूपले जिरो बनाएको छ। भ्रष्टाचार चरममा पुगेको छ, जताततै भ्रष्टाचार छ, जहाँसुकै भ्रष्टाचार छ। लाखौँ लाख रुख ढालिएको छ। लाखौँ लाख रुख ढालेपछि अनि एउटा बच्चा जन्मिँदा रुख रोप्ने कार्यक्रम ल्याइँदैछ। ढाल्ने रुख ढालिसक्यो, अनि अहिले अब रुख रोप भनेर जनतालाई जिम्मेवारी दिइँदैछ। गैर जिम्मेवारी काम हो यो। सोच्ने नेताले पहिला सोच्छ। बाटो हगिसकेपछि, बाटो बिराइसकेपछि अनि बाटो खोल्ने कुरा जुन कुरा गरिँदैछ, यो नौटङ्की हो, यो नाटक हो, यो मान्छेको दिमागलाई भ्रम बनाउने षड्यन्त्र हो। आज राज्यका धरोहरहरू बाँचेका छैनन्। विभिन्न राज्य बाहिर भएका धरोहरहरू पनि प्राइभेट कम्पनीमा हस्तान्तरण गरियो, सब बेचियो, बर्बाद भयो सिक्किम, इक्विटी सेयर बेचियो। अनि सिक्किममा अहिले आर्थिक अनियमितता यति बढेको छ कि त्यसको हिसाब छैन। खै सिबिआईको मुद्दा लिएर आएका मान्छेले आज सिबिआई किन ल्याउन सकेनन्? हामी चाहन्छौँ सिबिआई तुरुन्त आओस्, निष्पक्ष छानबिन भएर भ्रष्टाचारीहरूलाई जेल हालिनुपर्छ, चाहे जोसुकै होस्, जुनसुकै पार्टीको होस्। भ्रष्टाचारीहरू खुल्ला घुम्न पाउनु हुँदैन, उसको ठाउँ भनेको जेल हो। तर सिक्किम दुर्भाग्य, जेल बसेका मान्छेहरू यहाँ मुख्यमन्त्री हुन्छन्, जेलको सजाय काटेका मान्छेहरू यहाँ मुख्यमन्त्री भएर शासन चलाउँछन्। यो सिक्किमको दुर्भाग्य हो, सिक्किमे जनताको दुर्भाग्य हो। यस्तो राज्यभित्र हामी छौँ। त्यसैले म तपाईँहरूलाई जिम्मेवारीका साथमा भन्छु, अत्यन्त सहृदयका साथमा भन्छु, अत्यन्त साहसका साथमा भन्छु, यो सरकारलाई एकैछिन पनि राज्य सत्ता सञ्चालन गरेर कुर्सीमा बस्ने नैतिक अधिकार छैन र राज्य केन्द्रको प्रशासनले तुरुन्त भन्दा तुरुन्त यो एसकेएम सरकारलाई अपदस्थ गरेर राष्ट्रपति शासन लगाउनुपर्छ र जनतालाई फेरि आफ्नो सरकार चुन्ने अवसर प्रदान गर्नुपर्छ। किनभने राज्यका मालिक भनेका जनता हुन्, जनताले फैसला गर्नेछन्। एकपल्ट जनताले भुल गरे होलान्, उनीहरू निर्वाचित भएर आएका हुन्। हामीले यसै भनिरहेका छैनौँ कि उनीहरूले निर्वाचित भएनन्, तर भुल भयो होला। तर जनतालाई दिएका बाचा बन्धन त पुरा गर नि त, जनतासँग गरेका कसमहरू पुरा गर, जनतालाई जे जे भनेका छौ त्यो पुरा गर, अनि पो तिमी जनजिम्मेवार हुन्छौ, अनि पो तिमीले सत्ता सञ्चालन गर्ने नैतिक अधिकार बन्छ। तर तिमीलाई त्यहाँ मोजमस्ती गर्न, आफ्नो मोनोपोली लगाउन, प्रजातन्त्रको हत्या गर्न, दिनदहाडै मान्छेलाई कुट्न सत्ता सुम्पेका होइनन्। त्यस कारणले गर्दा जनजिम्मेवार बन्नुहुन्छ भने जनताको मर्म र दुःखहरूलाई बुझेर त्यसको समाधानको बाटो खोज्नुपर्छ। हामीले हाम्रो पार्टीमाथि भएका धेरै यस्ता साङ्घातिक हमलाहरू हामीले यो राज्य सरकारका विभिन्न निकायहरूमा लगेर देखायौँ, गुहार लगायौँ, न्याय दिनुहोस् भनेर हामीले गिडगिडो थप्यौँ, धेरैपल्ट शान्तिपूर्ण तरिकाले भन्यौँ। तर राज्य सरकारको सम्पूर्ण संयन्त्रले आँखा चिम्लेको छ, कान बन्द गरेको छ, मगज पट्टी लगाएको छ। त्यस कारणले गर्दा अब हामीलाई राज्य सरकारका यी सबै निकायसँग पनि विश्वास छैन। त्यस कारणले अब हिजोको घटनालाई हामी भारत सरकारको केन्द्र, भारत सरकारको गृह विभागमा हामी हाम्रा यी कुराहरूको निष्पक्ष जाँचको शिकायत बोकेर हामी केन्द्र सरकारको गृह विभाग जाँदैछौँ। अब हामी देशको गृह विभागले सिक्किममाथि यी विविध अपराधी घटनाहरूमाथि हस्तक्षेप गरेर सिक्किमेली जनतालाई न्याय दिनुपर्छ भन्ने माग राख्न चाहन्छौँ। र यी जम्मै घटनाको, यी जति पनि आपराधिक घटनाहरू भए, यी जम्मै आपराधिक घटनाहरूको एक न्यायिक जाँच आयोग गठन गरेर निष्पक्ष जाँच गरी अपराधीलाई कटघरामा उभ्याउनु पर्छ भन्ने माग राख्दछौँ। र प्रजातन्त्रका लागि र सिक्किमेली जनताको हक र अधिकारको सुरक्षाका लागि, आफ्नो सिक्किमको अस्तित्वलाई बचाउनका लागि सम्पूर्ण सिक्किमेली जनगणहरूलाई अब प्रत्येक जनजनबाट आफै आफमा यो अपराधिक क्रियाकलापको विरोधमा आफ्नो जहाँ उभिएको छ त्यहीँबाट खडा भएर सिक्किमलाई बचाउने आह्वान गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु।